पूर्णमदः पूर्णमिदं पूर्णात् पूर्णमुदच्यते पूर्णस्य पूर्णमादाय पूर्णमेवावशिष्यते। ॐ शान्तिः शान्तिः शान्तिः। समादरणीय भक्त सज्जन श्रोता महानुभावहरू, कर्म भक्ति र ज्ञानको संवाहक सनातन टेलिभिजन मार्फत यस दिव्य सत्सङ्गमा उपस्थित हुनुभएका हजुरहरू सबैलाई हार्दिक नमनपूर्वक स्वागत गर्न चाहन्छु। हामी यस आध्यात्मिक च्यानल मार्फत वेदान्त ग्रन्थहरूको प्रवचन सुनिरहेका छौँ। त्यो प्रसङ्ग चलिरहेको छ तत्त्वबोधको। आकृतिमा अति सानो भए तापनि समस्त उपनिषदहरूको सारलाई बोकेको यो तत्त्वबोध भगवान शङ्कराचार्यद्वारा कनिष्ठ अधिकारी अध्यात्ममा ताते ताते गरेर लाग्दै गरेका व्यक्तिहरूलाई कृपा गरेर उपदेश गरेको यो दिव्य ग्रन्थ हो। यसको दिव्य मनन चलिरहेको छ। प्रसङ्ग थियो आत्मा के हो भन्ने। स्थूल शरीर, सूक्ष्म शरीर र कारण शरीरबाट जो अतिरिक्त छ, अलग छ, त्यो आत्मा हो। जाग्रत, स्वप्न र सुसुप्ति, भूत, भविष्य र वर्तमान, यी समय र अवस्थाबाट जो पर रहेको छ अथवा यी तीन अवस्थाको जुन साक्षी हो त्यही आत्मा हो। अन्नमय, प्राणमय, मनोमय, विज्ञानमय र आनन्दमय गरिएका जुन पाँचवटा कोषहरू छन्, उपाधियुक्त कोषहरू छन्, यो कोष भन्दा पर रहेको जो अतीत रहेको जो तत्त्व हो त्यो आत्मा हो भन्ने प्रसङ्ग उपदेश गरिसकेपछि शिष्यले भन्छन्, भगवान विभिन्न तटस्थ लक्षणहरूको उदाहरण दिँदै त सम्झाउनु भयो, यसको स्वरूप लक्षण के हो, ब्रह्म भनेको आत्मा भनेको ठ्याक्कै के हो भगवान भनेर शिष्यले सोधिसकेपछि बताउनुहुन्छ, तर्हि आत्मा कह, त्यसो भए आत्मा के हो भन्दा सच्चिदानन्द स्वरूप, सच्चिदानन्द स्वरूप जो छ त्यही आत्मा हो भनेर बताउनु भयो। सत, चित्त र आनन्द। सत सबै अवस्थामा सबै समयमा जो सत रूपले छ त्यो आत्मा हो, परमात्माको स्वरूप हो या आत्मा हो। चित्त भनेको चेतन स्वरूप या ज्ञान स्वरूप है, स्वयं प्रकाशमान भएर अन्य पदार्थलाई पनि जसले प्रकाशित गर्न सक्छ त्यस्तो ज्ञान स्वरूप, चैतन्य स्वरूप। र जुन आनन्दको बोध गरेपछि अर्को आनन्द अपेक्षित हुँदैन, बरु उपेक्षित हुन्छ, त्यस्तो परम आनन्द स्वरूप जुन हो हे शिष्य, त्यही नै आत्मा हो भनेर बताउनु। सच्चिदानन्द पङ्क्ति आएको छ। भगवान योगेश्वर श्री कृष्णलाई स्तुति गर्दै पुराण भन्दछ, सच्चिदानन्द रूपाय विश्वोत्पत्त्यादि हेतवे तापत्रय विनाशाय श्रीकृष्णाय वयं नुमः। जो सतचित्त आनन्द स्वरूपले विद्यमान हुनुहुन्छ त्यस्ता भगवानलाई प्रणाम छ। जसमा जसको संकल्प मात्रले जगतको सृष्टि, स्थिति र प्रलय हुन्छ त्यस्ता भगवानलाई प्रणाम छ। अनि आध्यात्मिक, आदिदैविक र आदिभौतिक तीन प्रकारका तापले प्रताडित भएका यी विषय प्रेमी जीवहरूलाई उनीहरूले भोगिरहेका जुन तीन प्रकारका दुःखहरू, सन्तापहरू छन् तिनलाई नष्ट गरिदिन समर्थवान जो हुनुहुन्छ त्यस्ता भगवान श्री कृष्णलाई प्रणाम गर्दछु भनेर पुराण प्रसङ्गहरूले बताए। त्यहाँ पनि सच्चिदानन्द स्वरूप भनेर आयो। यसको गहन चर्चा छ शास्त्रहरूमा। हजुरहरू, ब्रह्मको यो स्वरूप लक्षण हो है। सत नै ब्रह्म हो, चित्त नै ब्रह्म हो, आनन्द नै ब्रह्म हो। सत भन्नु नै ब्रह्म हो, चित्त र आनन्द भन्नु नै ब्रह्मको साक्षात स्वरूप हो।
यसलाई जान्न विभिन्न हाम्रा शास्त्रहरूले विभिन्न दृष्टान्त है, उपदृष्टान्तहरू, उदाहरणहरू दिएका छन्। ठ्याक्कै ब्रह्मको स्वरूप, आत्माको स्वरूप भनेको सच्चिदानन्द स्वरूप हो है, सच्चिदानन्द स्वरूप। यहाँ दृग्दृश्य विवेकमा पनि अस्ति भाति प्रियम रूपम नाम चैत्यं सपञ्चकम आद्यत्रयं ब्रह्मरूपम जगदरूपम ततोद्वयम भनेर भगवान शङ्कराचार्यले बताउनु भएको छ। के भन्नुहुन्छ? कुनै पनि वस्तुका या कुनै पनि चिजका अस्ति, भाति, प्रिय, रूप र नाम यी पाँच प्रकारका चाहिँ के हुन्छन्? अंश प्रतीत भएको हुन्छ, पदार्थमा रहेको हुन्छ। हरेक चिजमा अस्ति भनेको हुनुपन, भाति भनेको देखिनुपन, आभास हुनुपन, अगाडि देखिनुपन, अथवा त्यो हुनुपन, त्यो हुनु भएको। प्रियम भनेको अत्यन्त प्रिय भएको, प्रेमको विषय भएको। यो के भनेको? यो अस्थि, भाति र प्रिय भनेकै सत, चित्र, आनन्दको कै पर्यायवाची शब्द हुन्, पर्याय शब्द हुन्। अस्थि, भाति, प्रियम। अस्थि भनेको के हो? सत है, जो सबै अवस्थामा हुन्छ। यहाँ बताउनु भयो नि, सत किम कालत्रयेपि यत् तिष्ठति तत् सत, तिनै कालमा जो रहन्छ त्यही सत हो। अस्ति, त्यसको अस्तित्व छ, हर बखत जसको अस्तित्व छमा, अस्तित्वमा छ, त्यही सत हो हजुरहरू। जाग्रत स्वप्न र सुसुप्तिमा आफै एक आपसमा व्यभिचार हुन्छन् है। स्वप्नमा जाँदा जाग्रत अवस्था छैन, सुसुप्तिमा जाँदा स्वप्न अवस्था छैन, फेरि जाग्रतमा जाँदा सुसुप्ति अवस्था छैन। यी अवस्थाहरू परिवर्तन हुँदै गर्दा वर्तमानमा आउँदा भूतकाल सकिसक्यो है, भविष्यतमा जाँदा वर्तमान छैन। यी जहाँ यी परिवर्तनशील भए नि, यिनीहरू व्यभिचार भए, परिवर्तनशील भए। यो यी अवस्था र समय जुन परिवर्तन हुँदा पनि जो अपरिवर्तित छ, कालत्रय भनेको तिनै कालमा भूत भविष्य वर्तमान जाग्रत स्वप्न सुसुप्ति यी तिनै अवस्थामा यत् तिष्ठति जो रहन्छ हे शिष्य तत् सत, त्यही सत हो भनेर बताउनुभयो। सतको कहिल्यै पनि अभाव हुँदैन हजुरहरू है। त्यही भएर यहाँ अस्ति भाति प्रियममा अस्ति आयो नि, सदाबहार रहिरहन्छ जो, त्यो सत हो है। त्रिकाल अबाध्यत्वम सत्यत्वम, तिनै अवस्थामा जसको वाद हुँदैन, अबाध्यत्वम जसको वाद हुँदैन, जो नाश हुँदैन, त्यही सत हो हजुरहरू है। त्यही नै सत हो, सत्तत्व। त्यही सत जो छ त्यही ब्रह्म हो, त्यही आत्मा हो, त्यही स्वरूप नै आत्मा हो। स्वप्नमा जाँदा पनि अभाव छैन यो सत्यको, म निदाए भन्छ। सुसुप्तिमा जाँदा पनि आनन्दले सुते केही थाहा पाइन भन्छ। त्यहाँ सत्य वस्तु, म वस्तु जुन सत्य हो, त्यसको अभाव कहिल्यै पनि छैन। नासतो विद्यते भावो ना भावो विद्यते सत। सतको कहिल्यै अभाव हुँदैन, असतको कहिल्यै भाव हुँदैन, अस्तित्व हुँदैन। असतको कहिल्यै भाव हुँदैन, अस्तित्व हुँदैन मिथ्या पदार्थको है, असत पदार्थको। भने सत्य पदार्थको कहिल्यै पनि अभाव हुँदैन, सदाबहार रहन्छ, त्यो सत्य हो हजुरहरू है। सत्य, असत्य र मिथ्या तिनवटा चिज हुन्छ नि हजुरहरू। सत्य भनेको जो सदाबहार रहन्छ, सबै अवस्थामा रहन्छ, त्यो सत्य हो। असत भनेको जो कहिल्यै छैन, जसको सदाबहार अभाव छ, त्यो असत हो है। ससविषाण जस्तो खरायोको सिङ, खरायोको सिङ हुन्छ कहिले? कहिले पनि हुँदैन, हैन। त्यो खरायोको सिङ हुँदै हुँदैन, त्यो असत हो। त्यो जो छैन पनि, कहिले भएन पनि, देखिँदैन पनि, त्यो असत हो। जो छ तर देखिँदैन, तर छ, विद्यमान छ, अस्ति छ, जो हुनुपन छ, जसको सारा भौतिक पदार्थ नहुँदा पनि जो हुन्छ, जो छ तर बाहिरी आँखाद्वारा देखिँदैन, अनुभूति हुन्छ, त्यो सत हो। जो छैन पनि, देखिँदैन पनि, है, आकाशको फुल, आकाशमा फुल फुल्नु, कुनै लहरा फुलको बोटमा फुल फुल्छ, आकाशमा फुल्छ, फुल्दैन। जो कहिले छैन पनि हुँदैन पनि, असत हो है। मिथ्या भनेको के हो? जो छैन, वास्तवमा होइन तर देखिएको छ, वास्तवमा होइन, जसको अस्तित्व वास्तवमा होइन तर पनि देखिएको छ है, त्यही के हो? मिथ्या हो। छ एउटा देखिन्छ अर्को, त्यही मिथ्या हो। छ एउटा देखिन्छ अर्को है। ज्ञान बाधित जुन छ, ब्रह्मज्ञान भइसकेपछि जो बाध भएर जान्छ, जो नष्ट भएर जान्छ, तद्बाधितम दृश्यताम है। ब्रह्मज्ञान भइसकेपछि जसको बाध हुन्छ, सर्वनाश भएर जान्छ, त्यही मिथ्या हो है। सत्या निर्ताभ्याम अनिर्वचनीय मिथ्या, सत्य पनि भन्न नसकिने, असत पनि भन्न नसकिने, सत र असत भन्दा पर रहेको तर व्यवहार अवस्थामा सत्य जस्तो लाग्ने है, पारमार्थिक अवस्थामा गएपछि जसको अस्तित्व नै छैन त्यही वस्तु नै मिथ्या हो। यसरी सत, असत र मिथ्या यी तीनटा चिज हुन्छन् हजुरहरू है। सतको कहिले नाश हुँदैन, कहिले बाध हुँदैन, सदैव छ। असत कहिले भएकै छैन, हुँदा पनि छैन, देखिएको नि छैन। मिथ्या भनेको किञ्चित समयसम्म व्यवहार कालमा देखिएको छ, ज्ञान भएपछि जसको अस्तित्व हुँदैन, असत्यवद आभास हुन्छ है। सुकाले सत्यवद भाति तदनुवद प्रबोधे असत्यवद भवेत्, प्रबोध अवस्थामा असत्यवद हुन्छ जो, त्यही नै मिथ्या हो। सत्य, असत र मिथ्या। यो आत्मा असत्य पनि होइन, पहिला नभएको अहिले नदेखिएको नि होइन, अज्ञानताको कारणले गर्दा देखिएको, ज्ञान भएपछि ज्ञान निवर्त्य, ज्ञानले नाश गर्ने, ज्ञान बाधित पनि होइन, ज्ञानले नष्ट गर्ने चिज पनि होइन। सदाबहार जो छ, हिजो पनि छ, आज पनि छ, भोलि पनि रहन्छ, भूत भविष्य वर्तमान तिनै अवस्था सदाबहार जो प्रतिष्ठित छ त्यही सत्य हो हजुरहरू। यो बुझ्नुपर्छ हामीले है। यो ब्रह्मको स्वरूप, यही आत्माको स्वरूप अस्ति भाति प्रियम रूपम, यो अस्ति भाति र प्रिय, सत चित्र आनन्दको पर्याय शब्द यो भएको हुन्छ है। अनि रूपम नाम अन्य कुनै अंशको पनि, जगतका वस्तुको पनि पाँचवटा अंश भए के के? अस्ति भाति प्रिय रूप नाम। आद्य त्रयम ब्रह्म रूपम, अस्ति भाति र प्रिय ब्रह्मको रूप हो, ब्रह्मको स्वरूप हो। जगत रूपम तत्त्वद्वयम, अन्य दुईटा रूप र नाम जुन भए यी चाहिँ जगतका रूप हुन्, जगत रूप हुन् यिनीहरू। ब्रह्मको स्वरूप त के हो? अस्ति भाति र प्रिय, सत चित्र आनन्द जो तिनै कालमा रहन्छ, जो रहन्छ त्यही नै सत्य हो हजुरहरू। जो तिनै कालमा रहँदैन, पहिला थिएन पछि पनि रहँदैन, बीचमा जो देखिएको छ त्यो मिथ्या हो। यत्र त्रिसर्गो मृषा आयो नि, हुँदै नभएको पानी तेजोमय सूर्य किरण बालुवामा पर्दाखेरि टल्किनाले देखिएको छ। अब त्यो बालुवामा टल्किएर प्रकाश परेर पानी जस्तो आभास भएको जुन चाहिँ प्रकाश छ, त्यो टाढाबाट हेर्ने मृगले त्यसलाई के देख्यो? पानी देख्यो, मिथ्या रूपमा देख्यो, नजिक जाँदा छैन। अज्ञानको चस्मा लगाएर हेर्दाखेरि सारा वस्तुहरू, संसारका वस्तु पद पदार्थ है, बालुवाका कणमा परेको तेजोमय सूर्यको किरण समान किरणलाई देखेर पानी माने समान सत्य जस्तो आभास हुन्छन्। बोध गरेर हेर्दा, नजिक गएर हेर्दा, अनुभूति गरेर हेर्दा यी सबै ब्रह्ममा कल्पित भएका मिथ्या पदार्थ हुन् हजुरहरू। यो आत्मा मिथ्या हुन सक्दैन, यो आत्मा मिथ्याभन्दा अतिरिक्त छ, नित्य छ। यसैले तिनै अवस्थामा, तिनै कालमा जसको अभाव हुँदैन हजुरहरू, त्यही नै सत्य हो, त्यही सत्य नै परमात्माको स्वरूप हो। सत्यम ज्ञानम अनन्तम ब्रह्म भनेर उपनिषदहरूले स्वरूप लक्षणहरू बताए। सत्य स्वरूप, ज्ञान स्वरूप जो रहेको छ त्यही नै के हो? ब्रह्म हो। ब्रह्मकै साक्षात स्वरूप। यसैले जो सत्य छ, अरू कुनै पनि सत्य छैनन्। कुनै छोटो सत्य छन्, कोही अलि लामा सत्य जस्तो लागेका होलान्, तर शाश्वत सत्य, अविनाशी सत्य कुनै पनि वस्तु छैनन्। छ भने केवल आत्मा छ, ब्रह्म छ। यो आत्मा ब्रह्म अविनाशी स्वरूप, शाश्वत सत्य, सनातन स्वरूप हो। सनातोयम अजो नित्य शाश्वतोयम पुराण सदाबहार अजन्म स्वरूप भएर नित्य स्वरूप छ जुन, यही हे शिष्य, त्यही सबै अवस्थामा रहने जुन सत्य तत्त्व हो त्यही नै आत्मा हो, त्यही नै तिमी हौ भनेर बताउनु भयो। ब्रह्मको सत स्वरूपको निरूपण गर्नु। अब चित्त भनेको के हो त? हजुरले चित्त भन्नुभयो, चित्त किम, चित्त भनेको के हो भन्दाखेरि यहाँ पाठभेद पाइन्छ। कहीँ ज्ञान स्वरूप भनेर बताइन्छ, ज्ञान स्वरूप हो। यहाँ आयो नि भाति हुनु, यो बाहिर आभास देखिनुपन अथवा त्यो अनुभूति हुनुपन अथवा त्यसको अस्तित्वको अनुभूति हुनुपन चित्त ज्ञान स्वरूप हो। यहाँ के बताउनु भयो? साधनान्तर नैरपेक्षेण स्वयं प्रकाशमानतयेतर पदार्थावभासकं यत् तत् तच् चित्त। के भन्नुभयो? अन्य साधन बिना जो स्वयं प्रकाशमान भएर अन्य पदार्थहरूलाई जसले प्रकाशित गर्छ, जो अवासक हो, प्रकाशक हो, त्यही नै चित्त हो, त्यही नै ब्रह्म हो भन्नुभयो। अन्य साधन बिना आफू स्वयं प्रकाशित हुन्छ। हैन, जस्तो एउटा कोठालाई उज्यालो बनाउनु पर्यो भने लाइट बाल्नु पर्यो। ब्रह्मलाई शक्ति कसले दिन्छ त? त्यो प्रकाशत्व शक्ति। जस्तो बिजुली निकाल्नु पर्यो, त्यहाँ ऊर्जा चाहियो नि, केबाट निकाल्ने त? पानीबाट निकाल्ने। पानीबाट आयो अनि ऊर्जा निस्कियो, त्यो ऊर्जा कहीँ सञ्चित भयो अनि तारको माध्यमबाट हाम्रो घरसम्म आइपुग्यो, है, हाम्रो घर आश्रमसम्म आइपुग्यो, कहीँ सञ्चित भएर आयो, कहीँबाट स्रोत भयो। र ब्रह्मको प्रकाशत्व स्रोत के हो त? कसले ब्रह्मलाई प्रकाशित गर्दछ, जसको कारणले गर्दा ब्रह्म चाहिँ प्रकाशमान छ भन्ने जिज्ञासामा बताउनु भयो है। साधन अन्तरनैरपेक्षेण, अन्तरनैरपेक्षेण, अन्य कुनै साधनको सहायता बिना, प्रकाश बिना जो स्वयंमा प्रकाशित छ र आफ्नो प्रकाशद्वारा जसले यो प्रपञ्चलाई प्रकाशित बनाउँछ, त्यही नै चित्त हो, त्यही नै चेतन हो, त्यही नै आत्मा हो भनेर बताउनु। स्वयं प्रकाशमान छ, ऊद्वारा अन्य प्रकाशित छन् है। न तद्भासयते सूर्यो न शशाङ्को न पावक यद गत्वा न निवर्तन्ते तद्धाम परम मम। त्यो ब्रह्म सत्ता कस्तो छ? ऊ स्वयंले सूर्य, चन्द्र र अग्निलाई प्रकाशमान बनाएर यो जगतलाई प्रकाशित बनाउन सहयोग गर्छ, तर स्वयंले कुनै वस्तुबाट आफू प्रकाशमान हुन अपेक्षा गर्दैन, कहीँबाट ऊर्जा स्वयंमा छ। यो ब्रह्ममा प्रकाश कहाँबाट आयो, यो प्रश्न नै आफैमा अपूर्ण छ। ब्रह्म स्वयं प्रकाशमान हो, ब्रह्म स्वयं प्रकाशमान छ। यसैले ब्रह्मको प्रकाश, ब्रह्म कोबाट प्रकाशित छ भनेर सोध्नु नै गलत हुन्छ। स्वयं प्रकाशमान हो यो, उसलाई अर्को अन्य कुनै वस्तुले प्रकाशित गर्नु पर्दैन, स्वयं प्रकाशमान छ। अन्य कुनै साधनको अपेक्षा बिना, प्रकाश बिना नै जो स्वयं प्रकाशित भएर आफूभन्दा अन्य यो जगत प्रपञ्च आदिलाई प्रकाशित गरिराखेको छ, माया सत्तालाई प्रकाशित गरिरहेको छ, त्यही तत्त्व नै वास्तवमा आत्मा हो, यही बताउनु भयो। ज्ञान स्वरूप भनेको यही हो हजुर, ज्ञान स्वरूप, प्रकाशमान स्वरूप, स्वयंमा प्रकाशित हुन यसलाई कुनै अन्य वस्तुको प्रकाश चाहिँदैन, यही स्वरूप नै चित्त हो, चेतन स्वरूप हो, चेतन स्वरूपले विद्यमान भएको छ, यही बताउनु। अनि अर्को आयो आनन्द कह। भगवान सत र चित्त बुझे, हजुरले आनन्द भनेर व्याख्या गर्नुभयो, यो आनन्द भनेको चाहिँ के हो भनेर सोधे शिष्यले। ए शिष्य, सुख स्वरूप, जो सुख स्वरूप छ त्यही आनन्द हो है। अघि ब्रह्मको तीनटा लक्षणहरूमा पनि आयो प्रियम भनेर, सबभन्दा जो प्रिय छ त्यही ब्रह्म हो, सबैभन्दा प्रिय छ जो हजुरहरू। किनभने संसारमा सबैभन्दा प्रिय चाहिँ खोजियो भने को होला? आफै हामी स्वयं हो, अरू कोही पनि प्रिय छैन। वेदान्त सारमा अन्य प्रसङ्गमा नि आइराखेको हुन्छ। त्यहाँ घरमा आगो लाग्यो भने हजुरहरू है, पहिला त्यो मान्छेले के गर्छ? धन सम्पत्ति पनि बचाउँछु भनेर प्रयास गर्छ, अनि आफ्नो परिवारलाई सबैलाई बचाउँछु भनेर प्रयास गर्छ र म पनि बच्छु भनेर तीनटा चिज बचाउन ऊ तल्लीन भएको हुन्छ। तीनटा चिजलाई बचाउन, रक्षा गर्न, धन सम्पत्ति, परिवार र आफू। अब अलि आगो ठुलै लायो, नियन्त्रण गर्न नसक्ने अवस्था भयो भने विचार गर्छ, होइन यो धन त पछि बाँचे भने कति कमाउँछौँ कमाउँछौँ, हामीले परिवार र मलाई बचाउनुपर्छ, हामी परिवार र म चाहिँ बाँच्नुपर्छ भनेर प्रयास गर्छ। यदि परिवारलाई बचाउन सकेन भने आफै हाम फाल्दै आफ्नो ज्यान बचाउन गइराखेको हुन्छ। आफूलाई मारेर परिवार बचाउँदैन उसले, आफू बचेर बल्ल परिवारलाई बचाउने प्रयास गर्छ। यो भनेको के हो? सबभन्दा प्यारो वस्तुको रहेछ आफू स्वयं हो। होइन मर्न पाए नि हुन्थ्यो भन्छन् मान्छेले, भन्या मात्रै हो, त्यति सजिलो छ? आफू जस्तो प्रिय अरू कोही छैन। यो शरीरमा अनन्त जन्मदेखि भुलेको यो जीव, यसका वासनाले बाँधिएको जीव त्यति सजिलै छोड्न सक्छ? भनेको मात्रै हो, कठिन छ। त्यही भएर शरीरलाई म भनेर माया गर्दै गर्दा पनि उसको यो दृष्टि चाहिँ छ कि म चाहिँ हुनुपर्छ। हुन त आफ्नो आत्मसत्तालाई म भन्नुपर्ने हो, शरीरलाई भनेको छ, तर पनि म जुन प्यारो छ नि, सबभन्दा प्यारो छ त्यो आनन्द स्वरूपले जुन प्रतिष्ठित छ हजुरहरू, त्यही नै आत्मा हो। जुन आनन्दको बोध भएपछि अन्य विषयजन्य आनन्दहरू तुच्छ लाग्न थाल्छन्, उपेक्षित हुन्छन्। अन्य कुनै पदार्थको अपेक्षा बिना मिलेको आनन्द जुन आनन्द हो, त्यस्तो आनन्दको बोध भइसकेपछि बाहिरी आनन्दहरू उपेक्षित हुन्छन् है। त्यही आनन्द नै ब्रह्मको आनन्द हो। एक थरी भन्छन् ब्रह्म चाहिँ निरस स्वरूप छ, जड स्वरूप छ, त्यसको के चिन्तन गर्नु, कसरी आनन्द मिल्छ भन्ने मत पनि छ। रसो वै सह भन्छन् उपनिषदहरू, त्यो ब्रह्म रस स्वरूप छ, आनन्द स्वरूप छ। या त विषयको अपेक्षा र उपेक्षामा अल्झिनाले क्षणिक आनन्दको भुमरीमा फसेको छ जीव। दुःख भयो अनि दुःख पछिको फेरि आनन्द, हैन, त्यो आनन्दपछि फेरि दुःख, अनि दुःखको परित्याग गरेपछि मिल्नेवाला जुन सुख छ नि त्यो नित्य हुन सक्दैन हजुरहरू। दुःखको अभावमा, दुःख पर्दा पनि दुःखकै अनुभूति नहुने अवस्थामा अथवा सुख पर्दा पनि सुखको अनुभूति नहुने अवस्थामा जो आनन्द छ, नबिग्रिकन भएको आनन्द जुन छ, त्यही आनन्द नै ब्रह्मको स्वरूप हो, परब्रह्मको स्वरूप हो, परमानन्द स्वरूप छ। बताउनु भयो आनन्द कह सुख स्वरूप, जो संसारका बाहिरी तुच्छ आनन्द परित्याग भएपछि मिल्नेवाला आनन्द छ, त्यही नै ब्रह्म हो है। एउटा समुद्र, विशाल समुद्रको आनन्द ब्रह्मको आनन्द हो, आत्मा आनन्द हो। त्यहाँबाट निस्केको एउटा छिटो जस्तो यो संसारको आनन्द हो, तुच्छ आनन्द, क्षणिक आनन्द। तर मनले यही क्षणिक आनन्दमा पल्केको छ, नित्य आनन्दको अभ्यास गर्दैन, यसैले यो गलत हो। सबै प्रकारका बाहिरी विषयजन्य आनन्दहरू परित्यक्त भइसकेपछि, मनबाट परित्यक्त भइसकेपछि जुन आनन्दको बोध हुन्छ त्यही आनन्द स्वरूप नै ब्रह्म हो। यसरी जो तिनै अवस्थामा रहन्छ त्यो सत, अन्य साधन बिना जो आफूमा स्वयं प्रकाशित भएर अस्तित्ववान भएर अरूलाई पनि प्रकाशित गर्न सक्छ, त्यस्तो चित्त स्वरूप। र अन्य विषयजन्य आनन्दको उपेक्षा भइसकेपछि मनबाट भित्रबाट आभास हुने, बोध हुने जुन आनन्द छ, जुन आनन्दको बोध भएपछि अन्य आनन्द तुच्छ लाग्छन्, त्यस्तो आनन्द स्वरूप परब्रह्म स्वरूप हो भनेर बताउनु। एवं सच्चिदानन्द स्वरूपम स्वात्मानं विजानीयत। यस्तो प्रकारले हे शिष्य, सतचित आनन्द स्वरूपले जो प्रतिष्ठित छ त्यही आत्मा हो भनेर जान भनेर बताउनु। त्यही नै आत्मा हो, त्यही नै अस्तित्व हो, त्यही नै तिम्रो सत्ता हो। बाहिरी आनन्द तुच्छ हुन्छन्, जसको अगाडि त्यही आनन्द नै परमानन्द हो भनेर भगवान शङ्कराचार्यले यो पूर्वार्धमा है, यो तत्त्वबोधलाई दुईटा भागमा बाँडिएको छ, एउटा उत्तरार्ध, एउटा पूर्वार्ध है। यो पूर्वार्ध भागमा भगवान शङ्कराचार्यले आफ्ना सद्गुरुदेवलाई प्रणाम गरेर मुमुक्षु जनको हित गर्न तत्त्वबोध नाम गरेको ग्रन्थ बनाउँछु, उपदेश गर्छु भन्नुभयो। तत्त्वविवेक भनेको के हो, यी चार प्रकारका साधनहरू के हुन् भन्ने प्रसङ्ग त्यहाँ आयो है। चार प्रकारका साधनले युक्त भएको व्यक्ति मोक्षको साक्षात साधन भएको जुन चाहिँ ज्ञान हो, यो ज्ञानलाई आर्जन गरेर बोध गरेर ऊ तत्त्वविवेकी हुन्छ भन्ने प्रसङ्ग आउँदा यो चार प्रकारका साधनहरू के हुन् भन्ने चर्चा गर्नुभयो। चार प्रकारका साधनको चर्चा भइसकेपछि व्यक्ति चार प्रकारका साधनले सम्पन्न भएको व्यक्ति तत्त्वविवेकको अधिकारी हुन्छ भन्नुभयो। र त्यस्तो तत्त्वविवेकको अधिकारी भन्नुभयो। तत्त्वविवेक के हो भन्ने प्रसङ्गमा आत्मा सत्य छ, आत्मादेखि अतिरिक्त जति पनि मिथ्या छ यो जान्नु तत्त्वविवेक हो भन्ने बताएर भगवान आत्मा के हो भन्ने प्रसङ्ग आएको थियो। आत्माको विषयमा बताउनु भयो, स्थूल सूक्ष्म कारण शरीरबाट अतिरिक्त जाग्रत स्वप्न सुसुप्ति यी तीन अवस्थाको साक्षी, पञ्च कोषहरूभन्दा पर रहेको सतचित आनन्द स्वरूपले विद्यमान भएको तत्त्व जुन छ त्यो आत्मा हो भन्नुभयो। स्थूल शरीरको चर्चा, सूक्ष्म शरीरको चर्चा, कारण शरीरको चर्चा, इन्द्रिय पाँच ज्ञानेन्द्रिय, पाँच कर्मेन्द्रिय, पञ्च प्राण, मन र बुद्धिको चर्चा है। मन र बुद्धिको अझ अगाडि आउँदैछ यो चर्चा गर्दै तीन प्रकारका अवस्थाको विशेष चर्चा, पञ्चकोशको चर्चा, पञ्चकोश आत्मा हुन सक्दैन भन्ने प्रसङ्ग ल्याएर त्यसो भए आत्मा के हो भन्ने जिज्ञासामा सत्यचित्त आनन्द स्वरूपले जो विद्यमान भएको छ यो शिष्य त्यही नै आत्मा हो भन्ने उपदेश दिनुभयो। तिनै अवस्थामा जो रहन्छ तिनै कालमा त्यो सत हो। अन्य साधनको अपेक्षा बिना अन्य साधनबाट प्रकाशित नभइकन स्वयं प्रकाशमान भएर अन्य दृश्यात्मक प्रपञ्चलाई जसले प्रतीत गराउँछ, आभास गराउँछ, ऊर्जावान गराउँछ, हे शिष्य त्यही नै चित्त हो। र जुन आनन्दको बोध भइसकेपछि अन्य द्वितीय आनन्दको अपेक्षा हुँदैन, त्यही आनन्द नै ब्रह्म हो र त्यही तिमी हौ भन्ने उपदेश पूर्वार्धमा दिनुभयो है। हामीले आठवटा भागहरू करिब पूर्वार्धमा सक्यौँ। यो तत्त्वबोध जति व्याख्या गरे पनि सकिँदैन, तर अति संक्षिप्त रूपमा पूर्वार्धलाई सक्यौँ। अर्को सेसनमा हामी फेरि है उत्तरार्धमा प्रवेश गर्छौँ। निरन्तर श्रवण गर्नुहोला। अतः सच्चिदानन्द स्वरूप आत्माको सत्सङ्गपूर्वक आजको सेसन यहीँ सकिन्छ। अस्तु। ओम शङ्करं शङ्कराचार्यं केशवं बादरायणं सूत्रभाष्यकृतौ वन्दे भगवन्तौ पुनः पुनः। ईश्वरो गुरुरात्मेति मूर्तिभेदविभागिने व्योमवद्व्याप्तदेहाय दक्षिणामूर्तये नमः। ॐ शान्तिः शान्तिः शान्तिः।